Hello guys, welcome to my new vlog. तपाईँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले निमा वेबा कपाल सपाल कस्तो भइरहेछ होइन, कपाल मिलाउन पनि मिलिरहेको छैन किनकि यता यस्तो छ। अनि गुड आफ्टरनुन। हामी चाहिँ आज इक्जाम दिन हिँडेको, भनौँ न इक्जाम दिन हिँडेको। अब आज चाहिँ बसाइ सर्नुपर्ने भएर इक्जाम पोस्टपोन भएर आज फेरि भोलि 21 गतेबाट इक्जाम छ। आज 20 गते भइसकेछ, इक्जाम आइसकेछ ख्याल ख्यालमा। यता छ हाम्रो विशाल लामा, यता हेमलाल कारसाङ। ए विशाल, कस्तो फिल भइरहेछ, तयारी कस्तो छ इक्जामको?
आज घुम्न जाने म त बेलुका त घुम्न।
मासालेलाई के
एकचोटि के तपाईँले यसरी नै छोडेर जानुपर्छ कि होइन, यसरी
कसरी? ए घर छोडेर जाँदा एक्लै एक्लै गइहाल्छ नि।
घर छोडेर त म यसरी सुटकेस लिएर यसरी घुसार्दै लाने।
कसले भने एक्लै
मासाले घिसार्दै कि घुसार्दै?
ए घुसार्दै, घुसार्छु पनि।
मरेपछि मुला मैले बाँसो बोकेर लानु तँलाई, टेन्सन नगर।
नयाँ त
ओइ मुख
मैले भन्दा तँलाई तँ भन्दा भाइ हो, तँलाई बोक्ने मै हो कि।
त्यो मर्ने सर्ने कुरा नगर्ने केटा हो। अब म चाहिँ कम्पलसरी, म चाहिँ एजुकेसन फ्याकल्टीको हो, यिनीहरू चाहिँ म्यानेजमेन्ट फ्याकल्टीको।
म दाइ हो कि दाइ हो?
हामीले चाहिँ अटो बोलाएको लगभग लगभग 2 घन्टा भइसकेको छ। 2 घन्टा हुँदा पनि अटो आएन। कल गर्दा चाहिँ आउँदैछु आउँदैछु भन्नुभयो।
आएन
त्यही भएर हामी चाहिँ पैदल यात्रा गरेको।
ए साला त्यहाँ अटो चढ्दै चढ्दैन, कहाँबाट आउनु त नि?
बाटोतिर जहाँ भेट्छ त्यही हामी यताबाट जानुपर्छ है, अटो खुस्किन्छ त, हामी यताबाट जानुपर्छ। फोनमा ब्यालेन्सै छैन मसँग। हामी चाहिँ अब आएन भने त हिँडेर खरसाल पुगेर अब भाडा पनि कम हुन्छ। लास्टै धेरै नै भारी भएछ। अनि हाम्रो चाहिँ के अरे इक्जाम सेन्टर चाहिँ श्री कपिलाकोट मावि, श्री कपिलाकोट मावि त होला नि होइन?
मावि कपिलाकोट हो कि श्री कपिला?
ए श्री मावि कपिलाकोटमा चाहिँ हाम्रो इक्जाम सेन्टर छ।
हेमलाललाई सोध्नु त्यस्तो त।
मलाई चाहिँ के लाग्यो त मलाई?
केटा आज कपाल काट्न जानुपर्छ, को कसो जाने हो?
मेरो त ठिकै छ,
मेरो त नकाट्ने, मेरो त यत्तिकै राख्नु।
ओइ मेरो एउटा बोक्दैन यार केटा, ओइ बोक्दैन यार।
काट्ने बेला ल तँ यो बोक मात्र म बोक्दिनँ।
म चाहिँ यो भन्नु त्यहाँ
अब सम्बन्ध यस्तै त हो।
म साथी बोकिरहेको छु, देखिनुहोस्, यहीँ बोकिरहेको छ, आफ्नो आफैले बोकिरहेको छ, त्यो पनि अब साथी
साला
ए
बोकिरहेको छ, कुन साथी मात्र बोक्नु?
ओइ त्यो त्यसमा तेरो उयो छैन, केही पनि छैन हेमलाल यसमा, यो ठुलो ब्यागमा यसमा के तेरो छ कि छैन?
यो झोला, यो ठुलो ब्याग यसमा खोइ के थाहा त अब, यसको छ नि त, यसको ब्याग भएपछि यसको त हो कहाँ मेरो
मेरो नि जुत्ता हाल्नु मिल्छ?
मिल्छ नि
यहाँ
मेरो त छैन, मेरो त छैन,
त्यो, तेरो जस्तो जुत्ता त प्लेक प्लेक गरेर हाल्नु मिल्थ्यो।
मैले ल्याएन त अनि मेरो मिलिहाल्छ नि।
चप्पल चाहिँ मलाई बरु त्यो ब्यागमा हालेर जुत्ता चाहिँ लगाएर आएको भए हुन्थ्यो केटाहरू यार।
मेरो त यहाँ मात्रै छ कि, बोकिरहेको ठाउँमा छ कि मेरो त ठिक्क
ठिक छ
अटो त आएन त यार।
थोरै बोक्छ
हातमा फेरि मेरो यस्तो फोका छ यार, आज फोका फुट्ने हो क्या हो? छ्या,
काम गर्नुपर्छ म
काम गरेर त फोका उठायो नि, के गर्नु।
भिडियो अफ गर्न नि माया
हिजोसम्म हामी काम गरेर आएको मान्छे, त्यो अघि निस्केको, अघि भ्लग बनाउँदै गर्दाखेरि पछि ब्याक साइडमा निस्केको घर बनाउँदै गरेको मान्छे आज इक्जाम दिनु यसरी जान्छ भनेर सोचेको पनि थिएन होइन लामा सर?
एकदम।
एकदम होइन, दुईदम
हाम्रो चाहिँ अब
भोलि चाहिँ इङ्ग्लिसको इक्जाम है, कम्पलसरी इक्जाम, इङ्ग्लिस इक्जाम भनेर माछाले यतिको बाटोमा त अटो चढ्थ्यो क्या आएको भए।
इङ्ग्लिस बोल्न नआउने के बोल्छ, के एक्जाम दिन्छ?
हेर्छु मुला तैँले के गर्दो रहेछ, तेरो प्रगति पनि म
म पुरै फेल गरिदिन्छु, मलाई के बाल बाइपास नभए अभ्यास।
इङ्ग्लिसको स्पेलिङ थाहा छ तिमीहरूलाई?
भए पास नभए अभ्यास
तिमीहरूलाई इङ्ग्लिसको स्पेलिङ थाहा छ? ENGLYSS।
ई पछि के आउँछ? ई पछि के आउँछ?
वाइ पो हो, यी पछि आन आउँछ।
ई पछि
ई पछि होइन सी आउँछ क्या, यसो त पर्सनल कम्प्युटर।
अनि आइयामा कम भारी भयो होइन ब्याग फेरि, यहाँ सानो सानो फाइबर झोलाहरू।
भन्दा मैले सबभन्दा
केटा हो भ्यू भने यस्तै हो। मेरो फोनबाट चाहिँ अलिक कस्तो खालको भ्यू आउँदो रहेछ। म यो 0.5 वाइड एङ्गल हटाउँछु। हेर्नुहोस् मेरो यस्तो छ तयारी, यस्तो छ।
ए हो जुत्ता हाम्रो चप्पल छ मुजी 2 करोडको
माछाले मुख नछाड्न बौला,
त्यो मुसाडो
त्यो भने साथी बिचको माया हो जाठा।
नर्मल हो, चलिहाल्छ नि।
फ्यामिली भ्लगमा त्यसरी भन्दैन नि त केटा हो।
ए अटोवाला त आउनु त
त्यो त टुट जानु होला नि त तिमीहरूले अब
तेरो लागि मैले भनेर एडिट गरेर बस्छ तेरो।
गयो त हामी सुस्मिता
जहाँसुकै आएको मेरो कि बाल।
के गर्ने हामी कहाँ यताबाट जाने कि यताबाट?
ए सुस्मिता भेटेर जा।
ल जाउँ जाउँ जाउँ।
म जुत्ता लाउनु ल, यो चप्पल आब्ला चप्पल लगाउनु ठिक छ ल।
ए भाइ।
छेउमा अल्ट्रा प्रो म्याक्स चप्पलमा मेरो चाहिँ के छ उमाङ दोषी आएर चप्पल
कति कुमाङ दोषी
आठा
बस्दै होइन म प्यान्ट घरमै यहीँ
साथीहरू एकछिनपछि भेटौँ है त। होला बेबी स्क्रिन
नुहाउन चाहिँ मरिन खोलामै जानुपर्छ ल।
अनि साथीहरू हामी चाहिँ टक्क अटो चढेर आइसक्यो। अघि भ्लग बनाउनु बिर्सिएछ। यता छ केटाहरू आया देखिरहेको छौ मलाई।
मलाई चाहिँ देखेन।
मस्त होइन
ए आठा कारसँग गोर्किरहन्छ आफै चिरिन्छ आठा। अहिले चाहिँ यता नयाँ बाटो बनेर रहेछ हाम्रो।
अरे
पहिला उताबाट जान्थ्यो, निर्माण कार्य चल्दैछ भन्ने सुन्यो, त्यही भएर चाहिँ निर्माण कार्य।
त्यही
ओइ लामा यहाँलाई बुढी मारेर त यता है होइन। अँ गेलाम चाहिँ गर्न सही तिम्रो उदे इजो बोबो इजो स्योङ्नु अब यो काम स्योङमी थेबड नि स्योङ चुबड यो भिम्रो जाली सिमाम इजो बाँझो क्या त बिमुला इजो कतै हाजी बाजी मुख्य मु जाम गाइना हामु बामु नक्सर चाहिँ थाहा त यहाँ चाहिँ 6 घन्टा मिल्नु टोटल हक्कलाएर अब हामी चाहिँ छाप निस्किसकेका छौँ।
ए
हामीले चाहिँ यहाँनिर भर्खरै भर्खरै को मान्छे कोही कोही मान्छेहरू देख्यो होइन लामा, चिनजानको कमरेडनीहरू देखाएको छ।
होइन हामी त चेकै गरेन
हामीलाई चाहिँ देखेको कि देखेन। अब
चिन्दैन नि मैले त कोही चिन्दैन नि फेरि
हामी चाहिँ अब के अरे यो कालो पत्रे बाटोमा प्रवेश गरिसक्यो।
हामीलाई नचिन्ने त
प्रितमहरू त यहीँबाट जान्छ होला होइन?
अनि गाडी जान्छ
अँ हाम्रो चाहिँ अलिक गाडीसम्म आउनलाई चाहिँ आधी घन्टा हिँड्नुपर्ने भएकोले चाहिँ अब
मामरे
20 मिनट गफ गर्दै हिँड्दा त आधी घन्टा, गफ गर्दै हिँड्दा चाहिँ आधी घन्टा लागेको छ। अब चाहिँ हामी मरेन खोला
मलाई त 1 घन्टा लाग्यो।
वडा नम्बर 6 प्रवेश गर्न लागिसक्यौँ। आठा
अस्ति केटाहरू होइन 9-10 जना थियो कि
संसारको सबैभन्दा ढिलो समयमा बनेको के भन्छ रङ्गशाला। यो रङ्गशालाको नाम पनि के हो कुन्नी?
होइन वहीँदेखि कि हल्ला गर्दै
भटभटे भटभटे हिँडेर आएको
को को?
केटाहरूसँग
ए बर्थडेमा? ए साले हामी त आएन नि, यो विशाललाई जाउँ भनेर मान्नु नजाने थिएँ, यो नजाने नै अनि नगएको नि। साथीहरू पुमा चाहिँ प्रवेश गरिसकेका छौँ। टक्क लगाएर हामी चाहिँ
यस्तो
साथीहरू हामी चाहिँ फुपू घर पुगेर यता आइपुगिसकेको थियो। अनि कपाल काट्ने यता मासतिर आएको, दाइहरूले कटेज जाउँ भन्यो। अनि हाम्रो लाक्पा लामा दाइसँग, दोर्जे लामा दाइसँग आएको। बेनेली 600। यता छ अक्कल लामा, यता दाइ, यता निमा लामा। बेनेली अनि चारजनै हाल्छ, अझै खाली रहेछ यार ठाउँ त।
ओइ
वेट चाहिँ अलिक सानो हुनुपर्छ क्या, मेरो जति वेट भए भए त अलिक सानो अलिक गाह्रो हुन्छ क्या
ओइ टोली टोली मिलेर चाहिँ कमेडी खेल्नु परेर
बनाउनु। त्यो पनि सोच आएको थियो, स्क्रिप्ट लेखिसकेको थियो हामीले, तर भएन कि अलिक क्यामेरा क्वालिटीले गर्दा, क्यामेरा क्वालिटीले गर्दा भएन कि।
हुन्छ रन्डीमा पड्काएर पठाइदिनु
सुरुमा त खासमा पनि गर्दै गएको थियो त्यो भक्ति जोगम भक्ति भिजा त्यो मुजी पहिला कति बेचल भएको थियो मान्छेले कपाल पनि त्यस्तै
होला।
ए भक्ति भयो, एउटा पदम तामाङ भयो।
त्यो अहिले सबैले त्यसलाई मात्र उ गरेर।
पदम पहिला कति ठुलो त भक्तिले मुजी आफू चाहिँ स्त्रीलाई कपाल त्यस्तै थियो।
के अरे हामी आज फाइनली कोसँग भेटेको
हामी केटीसँग बुढी छ।
होइन, दोर्जे लामा दाई, अक्कल लामा या भतिज, अनि हाम्रो के अरे
ए
यहाँलाई मरिनको भाइरल भ्या
त्यसो न हाम्रो बम दाई, मरिनको बेस्ट भ्लगर बम दाईसँग भेट्यो।
म अक्कल लामा होइन मिस्टर गोले।
अहिले आज धेरै भीम दाईसँग भेट्यो फाइनली। तर दाईहरूसँग भए बेला भिडियो बनाउने, किनकि त्यहाँनिर अलिक मैले माहौल भिडियो बनाउनु थिएन। गाइस जाडो जाडो भयो। भोलिबाट चाहिँ मेरो एससी छ, ए एसएलसी छ, घरबाट मलाई लसर छ होइन। कपाल काट्न आएको मान्छे यस्तो भयो, पुलिस होला फेरि।
ए
छापको हाइवेमा हिँड्दैछौँ।
म चाहिँ अहिले
यो चाहिँ विवाहित पुरुष अक्कल लामा यता ए म एक्लै अविवाहित रहेछ यार।
एकदम एकदम एकदम
म एक्लै अविवाहित रहेछ। लाइसेन्स तपाईँहरू दिँदै रहेछ होइन।
छ त हाम्रो
तर भाइलाई बिहे गऱ्यो भने
म एक्लै, म कुमार हो, कुमार।
मरिनमा यस्तै भएर ठ्याक्क स्टेसनमा जाँदाखेरि भ्लग बनाउने सुरुमा घरदेखि चल्दिनँ क्या। अब स्टेसन जान लाग्यो भन्ने होइन, भ्लग बनाउने टक्कै सुरु गरेको हालिदिने क्या उनीहरूले।
भोलि दाइ हस् त्यो अलिक कमेडी पनि हुन्छ होइन। टिकटकतिर चाहिँ क्लिप काटेर हाल्नु पर्ने छ, तर मैले झ्याउ लाग्छ के। तर ठिक छ, दाइहरूले सपोर्ट चाहिँ गर्नुहुन्छ मलाई, तर म आफै अल्छी भएर कि यस्तो भएको। मैले जहाँ जाँदा पनि भ्लग बनाएको हुन्छु, तर एडिट गर्न झ्याउ लाग्छ दाइ, त्यही भएर मैले डिलिट गर्छु कि।
त गर्नु दुःख त गर्नुपर्छ नि सुरुमा, सुरुमा दुःख त गर्नु पऱ्यो नि।
हजुर दुःख गर्नु पर्यो अलिक भ्लग त्यस्तो एडिट गर्न आइहाल्छ नि, के गर्छ। ठिक छ।
ओइ
कसम भ्लग लाइन छैन मरिनमा, लोड सेडिङ भइरहेको छ। कुलमान घिसिङ लेन भएपछि नेपालभरि लोड सेडिङ भएको छ।
केपी ओली मुर्दाबाद।
फेरि केपी ओली शासक।
होइन, यहाँ झिक्नु पहिला।
यहीँ त हो नि, यसलाई छोडेर घुमेर आउँछु नि त।
अनि यस्तो हुन्छ।
अनि यो
ल मेरो पनि घर ठाउँ आइपुगिसक्यो। फुपूहरू चुप चुप
म त्यो टर्चले मेरो बत्ती बिग्रियो।
बत्ती बिग्रियो हो,
आँखा बिग्रियो। ल
बत्ती
बिग्री लड।
बिस्तारै है, भोलि भेटौँला दाइ। ल अकल है, भोलि फोन गर्छु है। हुन्छ हुन्छ दाइ। आजको लागि यति।